In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म नेकपा एमालेका भर्खरै निर्वाचित केन्द्रीय सदस्यसँग कुराकानी गर्नेछु। नेकपा एमाले आफ्नो 11औं महाधिवेशन सकाएको छ, नेतृत्व चयन गरेको छ, पदाधिकारीहरू नयाँ आएका छन्, उनीहरूले शपथ लिएका छन् र एमाले यति बेला निर्वाचन केन्द्रित भन्दा पनि संसद पुनर्स्थापनाको मुद्दा लिएर अगाडि बढेको छ। नेतृत्व नयाँ आइसकेपछि नयाँ नेतृत्वको सक्रियता कङ्ग्रेसतिर अलि बढी बढेको छ। कङ्ग्रेस पनि यसमा सहभागी हुँदै आज पूरक रिट दिनको लागि सर्वोच्चमा उपस्थिति सहित जाँदैछन् विघटित संसदका सांसदहरू। भनेपछि अब यो देशले 23-24मा जुन घटना भोग्यो र त्यसपछि जुन परिस्थिति निर्माण भयो र जुन सरकार बन्यो र यो सरकारको म्यान्डेट फागुन 21 गतेको निर्वाचन सम्पन्न गराउनेछ र यसका लागि अन्तरिम सरकारले सर्वपक्षीय बैठक पनि बोलाइसकेको अवस्था छ। तर यहाँनिर कङ्ग्रेस र एमाले संसद पुनर्स्थापनाको माग लिएर त्यसमा सहभागी लोसपा र जसपा यसको माग लिएर किन सर्वोच्चमा फेरि पूरक निवेदन दिँदैछन्? के निकास संसद पुनर्स्थापना हो त? आज म यो विषय र आगामी फागुन 21 को निर्वाचनको विषय र नयाँ शक्तिहरूको ध्रुवीकरणको विषयलाई लिएर आज म चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, केन्द्रीय सदस्य डाक्टर सूर्य पाठक। स्वागत छ डाक्टर साहब।
धन्यवाद छ, नमस्कार।
सुरुमा त बधाई छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धेरै धेरै धन्यवाद छ। ठिक छ, thank you.
मैले किनकि तपाईँ एउटा जुझारु युवा नेतामा गनिनुहुन्छ, स्पष्ट बोल्नुहुन्छ, आज पनि स्पष्टै बोल्नुहुन्छ भन्ने आशा छ। बिचमा होला क्रस क्वेसन होला, त्यसलाई सामना गरिदिनु होला।
ठिक छ।
म विषय क्लियर कट बताउँछु। अर्ली महाधिवेशन भयो, अर्ली महाधिवेशनले नेतृत्व चयन गर्यो, नेतृत्वलाई रिपिट गर्यो भनेर भनौँ। यो रूपान्तरित नेतृत्व छ या उही शैलीको नेतृत्व छ, हुनेवाला छ?
पहिलो कुरा त नेकपा एमाले 13 महिना पहिला किन महाधिवेशन गरौँ भन्ने विषयबाट विषयवस्तुलाई प्रारम्भ गर्नुपर्छ भन्ने ठान्छु म चाहिँ। खास गरिकन भाद्र 23 र 24 गते नेपालमा जुन प्रकार घटना घट्यो त्यसको लगत्तै हाम्रो पार्टीभित्र केही नेताहरूले सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत चाहिँ नेतृत्व परिवर्तनको मुद्दालाई उठाउनु भयो र सबै समस्याको समाधान त्यहीँनिर छ भन्ने हिसाबले एक प्रकारले भन्यो भने नेतृत्व एकदम अप्ठ्यारो परेको बेलामा त्यसलाई चाहिँ एउटा मौकाको रूपमा उपयोग गर्ने हिसाबले केही नेताहरू प्रस्तुत भएर पार्टीभित्र त्यो कुरा उठिसके पछाडि पार्टीको नेतृत्व बदल्न चाहने, बदल्ने व्यवस्था के हो त हाम्रो पार्टीमा भन्दा बदल्ने व्यवस्था भनेको पार्टीको महाधिवेशनले हो। त्यसकारण हामीले ठिक छ नेतृत्वको बारेमा प्रश्न उठाउनु नपाइने भन्ने होइन, प्रश्न उठेका छन् भने त्यसको निरूपण पनि हुनुपर्छ। त्यसकारण हामीले 13 महिना पहिला पार्टीको महाधिवेशन गरेर हामीले के निर्णय निकाल्यौँ भने नेतृत्वको बारेमा जे प्रश्नहरू जुन कोणबाट पार्टीमा उठाउने प्रयास गरिएको छ त्यसको निरूपण गर्ने वैधानिक थलो पार्टीको राष्ट्रिय महाधिवेशन हुनसक्छ भन्ने निष्कर्ष साथ हामीले महाधिवेशनको आयोजना गऱ्यौँ र महाधिवेशनले आफ्नो फैसला सुनाइसक्यो, जुन कुरा तपाईँहरूको बिचमा छ।
आफ्नो म्यान्डेट दियो।
र झन्डै 75% महाधिवेशनमा सहभागी प्रतिनिधिले फेरि केपी शर्मा ओलीको नेतृत्वलाई अनुमोदन गरेको अवस्था छ। यथार्थ यही नै हो। त्यसकारणले चाहिँ यसलाई कसरी बुझौँ भन्दाखेरि एमालेको यो महाधिवेशनले धेरै प्रकारका सन्देशहरू एकैचोटि दिन सफल भयो भन्ने हिसाबले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। नम्बर 1, नेपालमा के चलाइएको थियो हल्ला भने स्थापित दलहरूको औचित्य समाप्त भयो भन्ने खालका हल्लाहरू चलाइएका थिए, त्यो कुरालाई यसले खण्डित गरेको छ। नम्बर 2, नेकपा एमालेमा
खण्डित कसरी? मलाई सिरियल वाइजै जाऊ न, कसरी खण्डित गरेको छ?
तपाईँलाई खण्डित कसरी गर्यो भने जस्तै यो महाधिवेशनमा जुन प्रकारको जनताको उत्साहजनक सहभागिता रह्यो, सायद सल्लाहकारीको हुन त अहिले विभिन्न कोणले मान्छे नभएका खाली कुर्सीहरू देखाउने प्रयास पनि भएका छन्, तर यथार्थ के हो भने त्यहाँ लाखौँ मान्छेको सहभागिता थियो, हजारौँ।
एआई पनि प्रयोग गरियो, यसरी बुझाउँ न।
अनि यो त त्यो बदनाम गर्नका लागि प्रयोग गरियो।
अरूले गरे कि आफ्नै नेताले गरे?
अहिले जे होस् तपाईँलाई भनौँ, वास्तविकतामा जाउँ, वास्तविकतामा जाँदाखेरि त्यहाँ लाखौँ मान्छेको सहभागिता थियो र धेरै मान्छेले भन्ने गर्नुभएको छ नेकपा एमाले यो पटक शानदार ढङ्गले जनताको सहभागितामा महाधिवेशनको उद्घाटन गर्यो भव्य भनेर।
वास्तविकमा लाखौँ नभनौँ हजारौँ भनौँ न,
तपाईँको भाषामा हजारौँ भन्नुहोस्, मेरो भाषामा लाखौँ भन्नुहोस्, तथ्य तथ्य त्यही छ, जे होस् तथ्य त्यही छ।
लाखौँभन्दा त करोडमा पुग्छ कि।
त्यसपछि एउटा कुराको यसको जवाफ दियो भन्ने मलाई लाग्छ।
ओके।
दोस्रो, नेकपा एमालेको कार्यकर्ता पङ्क्ति व्यापक देशव्यापीमा परिचालित भयो र आफ्नो पार्टी र आफ्नो आस्थाप्रति उसले थप विश्वास जागृत बनायो र हजारौँ महाधिवेशन प्रतिनिधिहरू तलबाट छानिएर आए। जे होस् 22-2600 भने ठुलै सङ्ख्या हो।
2226।
त्यसमा कति मान्छे सहभागी भयो त भन्दा 7 लाख मान्छे सहभागी भए। यो कुरा त साँचो हो नि। फेरि
साँचो हो।
तेर्सो चाहिँ केपी शर्मा ओलीको अलोकप्रियता छ पार्टीभित्र, केपी शर्मा ओलीलाई अब नेता मानेर जान सकिँदैन भन्ने खालको जे चर्चा र परिचर्चा पार्टीभित्र उठाइएको थियो त्यो कुरालाई पनि यो महाधिवेशनले खण्डित गर्यो भन्ने मलाई लाग्छ। र भोट हेर्नुभयो भने सबैभन्दा राम्रो मत चाहिँ कसले ल्यायो त भन्दा केपी शर्मा ओलीले ल्याउनु भयो। त्यसकारण नेकपा एमालेको आन्तरिक पार्टीभित्र केपी शर्मा ओलीको लोकप्रियता घटेको छैन भन्ने कुराको पुष्टि पनि यो महाधिवेशनले गर्यो भन्ने मलाई लाग्छ। अर्को यसको सबभन्दा ठुलो उपलब्धि के हो भन्दाखेरि नेपालको राजनीतिमा युवाहरूको सहभागितालाई आफ्नो केन्द्रीय कमिटीमा आरक्षणसहितको व्यवस्थापन कसले गर्यो त भन्दा नेपालको देशमा पहिलोपल्ट नेकपा एमाले गर्यो। र हामीले भावी नेतृत्वको लागि युवाहरूलाई हामीले ढोका ओपन गऱ्यौँ। त्यस कारणले गर्दाखेरि यो महाधिवेशनले बहुआयामिक सन्देश दिएको छ भन्ने म ठान्दछु। र अर्को कुरा, यो महाधिवेशनमा नेपालको राजनीतिको निर्णायक शक्ति नेकपा एमाले बनाउनुपर्छ भन्ने कुरालाई पनि अनुमोदन गरेको छ।
कसरी?
हामीले पहिलेदेखि के भन्यो भने नेपाललाई सही ढङ्गले अगाडि बढाउने भने बलियो राष्ट्रिय शक्ति निर्माण आजको आवश्यकता हो। त्यो बलियो राष्ट्रिय शक्ति निर्माण, बलियो निर्णायक राष्ट्रिय शक्ति, त्यो निर्णायक राष्ट्रिय शक्ति नेकपा एमाले बन्न सक्छ भन्ने कुरा नेकपा एमालेको महाधिवेशनले पुष्टि गरेको छ। हामीले यति व्यवस्थित ढङ्गले महाधिवेशन गऱ्यौँ, यति उत्साहजनक ढङ्गबाट महाधिवेशन गऱ्यौँ, प्रतिकूलताहरू थिए, विभिन्न खालका प्रहारहरू थिए, त्यसका बावजुद पनि यति व्यवस्थित महाधिवेशन नेपालका राजनीतिक दलमा नेकपा एमाले गरेको होला भन्ने मलाई लाग्छ। हामी 7 दिनसम्म हामी डकुमेन्टमा छलफल गरेनौँ, फेरि साँचो हो, किनभने हामीले भदौको 22 गते नै गोदावरीमा डकुमेन्टको सन्दर्भमा हाम्रा छलफल टुङ्गाएका थियौँ। विशुद्ध नेतृत्व चरणमा अत्यन्त व्यवस्थित ढङ्गले हामीले 7 दिन लगाएर महाधिवेशन सम्पन्न गऱ्यौँ। कतिपय पार्टीको अवस्था तपाईँले हेर्नुभयो भने महाधिवेशन उद्घाटन गरेपछि नेतृत्व छान्न नसकेर पार्टी प्यालेसतिर दौडेको देखिन्छ।
होइन, ऊ त होइन, त्यस कुरामा त कस्तो भने सबैले प्रशंसा के गरेका छन् भने एमाले यस्तो परिस्थितिमा पनि
अर्को कुरा हामीलाई के आरोपित गरियो भने नेकपा एमाले भित्र चाहिँ केपी शर्मा ओलीले जे बोल्नुहुन्छ त्यही हुन्छ, कोही बोल्न डराउँछ अथवा कोही बोल्दैन अथवा कसैलाई बोल्न दिँदैन, यस्तै यस्तै आरोपहरू तपाईँले पनि लगाउनुहुन्थ्यो। तर अहिले हामीले हाम्रो पार्टीभित्र के देखियो भने मजाले बकाइदा साथीहरू 600 मान्छेले चुनाव भाग लिनु, झन्डै झन्डै near about, exact data थाहा भएन, 600 जति मान्छेले चुनाव भाग लिनुभयो।
near about
2263जना प्रतिनिधिमा 2200 चान्चुनभन्दा मतलब 2200 अलिकति मान्छेले मतदानै गर्नुभयो। त्यस 36जना बाहेक भन्दाखेरि के देखिन्छ भने नेपालमा आन्तरिक लोकतन्त्र बलियो कहीँ छ भने नेकपा एमाले भित्र छ भन्ने कुराको पुष्टि पनि भयो।
36 जना बाहेक भनौँ न।
जब आरोप के गरिँदै थियो भने नेकपा एमाले भित्र आन्तरिक लोकतन्त्र छैन, यही त गरिन्थ्यो।
तर त्यसो भए सकियो, ठिक छ, आन्तरिक लोकतन्त्र पनि राम्रो अभ्यास गर्नुभयो।
ठिक।
तर इतर जो ईश्वर समूह हुनुहुन्थ्यो, ओली समूह र ईश्वर समूह दुईटा आन्तरिक लोकतन्त्रलाई बडा राम्रोसँग प्रयोग गर्नुभयो। तर उहाँहरूले छुट्टै भेला बोलाउनु भयो, प्रेस मिट गर्नुभयो र उहाँहरूले जुन महाधिवेशनको त्यो अपनत्व र जुन उपयोग भन्ने चिज छ त्यसलाई प्रयोग गर्न पाइएन। यो भाषालाई तपाईँले कसरी टिप्पणी गर्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने उहाँहरूले अस्ति कार्की ब्याङ्केटमा गरेको उहाँहरूको समूहको भेलालाई हाई साउन्डिङ गर्नुपर्ने आवश्यकता देख्थिनँ मैले।
किन?
आफूलाई सहभागी, आफूलाई मतदान गर्ने सहभागीलाई बोलाएर धन्यवाद दिने कुरा या उहाँले आफ्नो कुराकानी गर्ने कुरालाई हामीले त्यति धेरै उत्तेजनाको विषय बनाउनु हुँदैन। तर महाधिवेशनको फैसला अस्वीकार्य गरियो भने, समानान्तर गतिविधि गर्ने प्रयास गरियो भने फेरि पार्टीले आफ्नो कोर्स त लिन्छ नै। मलाई लाग्छ ईश्वर कमरे जस्तो एउटा परिपक्व नेता त्यो बिन्दुमा पुग्नुहुन्न भन्ने मलाई लाग्छ। उहाँले आफूलाई मतदान गर्ने मान्छेलाई जम्मा गरेर तपाईँले मलाई मतदान गर्नुभयो, धन्यवाद छ भन्ने कुरालाई हामीले धेरै उचालिरहनुपर्छ जस्तो मलाई चाहिँ लागेको छैन।
भनेको त्यसो भए एमालेमा तपाईँहरूले भरपुर आन्तरिक लोकतन्त्रको अभ्यास गर्नुभयो, त्यसले पार्टी एक ढिक्का बनाउला कि समानान्तर कमिटी मार्फत? अब यहाँनिर मैले प्रश्न गर्न खोजेको, तपाईँले ठ्याक्कै प्रश्न उठाउनुभयो, लोकतान्त्रिक अभ्यास पार्टीभित्र भयो, देश अहिले विषम परिस्थितिमा छ तपाईँहरूको भाषामा, र उहाँहरूले फ्रेस म्यान्डेटमा जाउँ, जनतालाई सुसूचित गराउँ, निकास संसद पुनर्स्थापना होइन भनेर उहाँहरू त जनताकोमा जाने भनेर भन्नुभएको छ।
ठिक हो।
तपाईँहरू भन्नुहुन्छ संसद पुनर्स्थापना गर्ने भन्नुहुन्छ, भनेपछि त दुई धारमा एमाले ग्राउन्ड लेभलसम्म जाने हो।
मलाई के लाग्छ भने हाम्रो पार्टीको केन्द्रीय कमिटीको अघिल्लो केन्द्रीय कमिटीको बैठकले नै निकालेको एउटा निष्कर्ष हो, साझा निष्कर्ष कि नेपालको राजनीतिक सङ्कटको निकास कहीँबाट छ भने संसदको पुनर्स्थापना छ भन्ने निष्कर्ष निकालेको र महाधिवेशनको पनि निष्कर्ष त्यही हो। त्यस कारण मैले यहाँ भन्न खोजेको के हो भने महाधिवेशनमा आफ्ना मतहरू राख्न पाइन्छ, आफ्ना विचारहरू प्रकट गर्न पाइन्छ, तर महाधिवेशनले या केन्द्रीय कमिटीले जे खालको निर्णय गर्छ त्यो निर्णयलाई कार्यान्वयन गर्नु सम्बन्धित कमिटीको पार्टी सदस्यको दायित्व र कर्तव्य हो भन्ने कुरा त्यत्रो नेताहरूले बुझ्नुहुन्छ भन्ने म ठान्दछु र बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
तर परिस्थिति त देखिन्न, फेरि लक्षण त त्यो देखिएन अस्तिको।
मलाई लाग्छ होइन, हिजो पनि उहाँको एउटा फेसबुकको स्ट्याटसमा केही कुराहरू आएका छन्। त्यस कारणले आगामी कदमहरू उहाँहरूले समानान्तर भेला गर्ने, समानान्तर गतिविधि गर्ने खालका प्रयास र प्रयत्नहरू गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए एकताको सन्देश सहितको महाधिवेशन भयो कि यसले पार्टीभित्र झन् विग्रह ल्याउँछ, मलाई बताउनुहोस् त।
यदि गरिहाल्नु पार्टीको आन्तरिक लोकतन्त्रलाई स्वीकार गरिसके पछाडि, शानदार ढङ्गले निर्वाचनमा भाग लिइसके पछाडि परिणाम आएपछि त्यसको बारेमा गलत टिप्पणी गर्ने कुरा त्यो सामान्य राजनीतिक नैतिकताको विषय हो भने मलाई लाग्दैन, त्यो एथिक्सको विषय होइन। कि उहाँहरूका महाधिवेशनको निर्वाचनको बारेमा केही प्रश्नहरू थियो भने सम्बन्धित समयमा उठाउनु पर्थ्यो, सम्बन्धित ठाउँमा उठाउनु पर्थ्यो। एक एक कुरा महाधिवेशनको भोटिङको सन्दर्भमा एक एक कुरा हाम्रो पार्टीको निर्वाचन आयोगले दुईटा अध्यक्षका उम्मेदवारहरूको सहमतिमा मात्रै अगाडि बढाएको छ। प्रतिनिधिको बारेमा कुनै विवाद छैन, मतदान प्रक्रियामा कुनै विवाद छैन, मेसिन प्रयोग गर्ने कागज प्रयोग गर्ने कुनै विवाद छैन, मतदान प्रक्रिया कसरी सञ्चालन गर्ने कुनै विवाद छैन। हरेक कुरा महाधिवेशन स्थलभित्र दुईटा अध्यक्षका उम्मेदवारको बिच सर्वसम्मत ढङ्गले भएर प्रक्रियाहरू अगाडि बढाइएका छन्। कतिपय समयले गर्दा त्यसले अलिकति विषय लम्बियो पनि, तर फेरि महाधिवेशनको नतिजा आइसके पछाडि त्यसका बारेमा टिका टिप्पणी गर्ने कुरा त्यो राजनैतिक नैतिकताभित्रको विषय हो र?
त्यसो भए एउटा कुरा बताइदिनुहोस्, महाधिवेशन सकिसकेपछिको पहिलो केन्द्रीय कमिटी बैठक इतर पक्ष जो थिए पराजित भएका पनि उहाँहरूलाई सहभागिता बनाई गराइयो,
यस्तो छ, यसमा इतर पक्ष भनेर अब धेरै नजाउँ भन्ने मलाई लाग्छ, किनभने महाधिवेशनको सन्दर्भमा मान्छे स्वाभाविक रूपमा नेतृत्व छनौटको भएको बेलामा आफ्नो पक्षमा लाग्ने हो स्वाभाविक हो।
पक्ष विपक्ष
अब त्यही कुरा त्यही मनोविज्ञान बुझेर हिँड्ने कुरा फेरि गलत हुन्छ, त्यही मनोविज्ञान बोकेर हिँड्ने कुरा गलत हुन्छ, त्यता नलागौँ। हाम्रो पार्टीमा के छ भने पदाधिकारी लडेको मान्छे केन्द्रीय कमिटी सदस्यमा पनि स्वतः नाम रहने भएको हुनाले कतिपय हारेका पदाधिकारीहरू पनि केन्द्रीय कमिटी सदस्यको रूपमा
आउनुभयो पहिलो बैठक।
आउनुभएको छ। अनि बैठकमा चाहिँ त कतिपय आउनु नै भयो, खास गरिकन अध्यक्षको प्रत्याशी कमरेड शिवपोखलाई हामीले त्यहाँ देखेनौँ, तर सचिवका प्रत्याशीहरू अरू चाहिँ त्यहाँ बैठक, महासचिवको प्रत्याशी चाहिँ केन्द्रीय कमिटीमा सिलेक्ट हुनुभएको छैन।
महासचिवको प्रत्याशी।
अब पछि उहाँको आवश्यकता, उहाँकोलाई मनोनित गर्ने कुरा एउटा पाटो होला, के गर्छ पार्टीले, तर अस्तिको इलेक्सनमा चाहिँ उहाँ निर्वाचित चाहिँ हुनुभएको छैन।
अब त्यसो भए मलाई बताउनुहोस् न त, तपाईँहरूले पहिलेको केन्द्रीय कमिटीबाट संसद पुनर्स्थापना उचित निकास हो भनेर तपाईँहरू अगाडि बढ्नु भएको छ। 11औं महाधिवेशनले नयाँ नेतृत्व दिएको छ। यो नेतृत्व रूपान्तरण सहितको नेतृत्व हो या अहिले हामीले बुझे अनुसार यो दुई धारमा अब एमाले जनतासँग जानेछ? तपाईँहरू कि संसद पुनर्स्थापनाको एउटा पक्ष मुद्दा लिएर जाने, अर्को पक्ष होइन निर्वाचनमा जाने भनेर ईश्वरजीको समूह त निर्वाचनमा जानुपर्छ भनेर हिँड्छ जस्तो लागिराखेको छ। भनेपछि यहाँ त एक ढिक्का एकताको सन्देश सहितको तपाईँहरू एमाले ग्राउन्ड लेभलसम्म जान्छ भन्ने शङ्का भयो के?
त्यो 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 तपाईँको अनुमानको कुरा हो। पार्टीको औपचारिक फैसलाका विरुद्ध जाने कुरा पार्टीको अनुशासन उल्लङ्घन गरेको ठहरिन्छ। त्यसकारण त्यस्तो घटनाक्रममा कोही साथीहरू संलग्न हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। यद्यपि नेकपा एमालेलाई विभाजन गर्ने, सुन्नुहोस् न, नेकपा एमाले भित्र चाहिँ यसलाई कमजोर बनाउने खालका प्रयासहरू नभएका होइन, त्यसका सामना गरेर आएको पार्टी पनि हो यो।
यदि भयो भने डाक्टर साहब के हुन्छ त्यो चाहिँ?
त्यस कारणले चाहिँ निर्धक्कसँग अब केही पनि हुँदैन त भन्न सकिँदैन, निर्धक्क साथ भन्न सकिँदैन।
अहिले त्यो कन्डिसन छैन।
तर के चाहिँ भन्न सकिन्छ भने पार्टीले जे खालको फैसला गरेको छ त्यो फैसला मानेर जाने कुरा पार्टी सदस्यको दायित्व र कर्तव्य भन्ने कुरा मैले अगाडि नै भने, फेरि पनि मेरो कुरा त्यही नै हो।
रूपान्तरित र सच्चिएर आएको नेतृत्व हो अहिलेको एमालेको नेतृत्व भनेर भन्न सक्नुहुन्छ तपाईँ?
अनि रूपान्तरण भने के? कुनै व्यक्ति बदल्ने कुरा रूपान्तरण हो भन्ने तपाईँहरूको परिभाषा, त्यो परिभाषासँग म सहमत छैन।
होइन, व्यक्ति त्यही नै भए पनि व्यक्तिको सोच, विचार, व्यवहारमा चाहिँ रूपान्तरण हो।
मूलत नेकपा एमाले अङ्गीकार गरेका नीतिहरू अहिलेको नेतृत्वले बोक्छ कि बोक्दैन भन्दा बोक्छ। मुलुकमा घटिरहेका राजनैतिक घटनाक्रमप्रति अहिलेको नेतृत्व स्पष्ट दृष्टिकोण राख्छ कि राख्दैन? राख्छ। र पार्टीलाई बलियो बनाउनका लागि अहिलेको नेतृत्वले भूमिका खेल्छ कि खेल्दैन भन्दा खेल्छ। तर तपाईँले भने जस्तै या मान्छेले चर्चा गरे जस्तै कुनै व्यक्ति बदलिने कुरा रूपान्तरण हो भन्ने परिभाषा हो भने त्यो परिभाषासँग सहमत हुन सकिँदैन।
अब त्यसो भए मलाई एउटा कुरा बताउनुहोस्, 23-24 को तपाईँहरूले सम्झना गरिराख्नु भएको छ र त्यसका आधारमा चाहिँ देश अलिकता डिरेल अवस्थामा गयो, त्यसलाई ब्याक गर्नलाई संसद पुनर्स्थापना गर्नुपर्छ एउटा कुरा थियो।
त्यसमा त सबै आइसक्यो भन्ने लाग्छ मलाई।
होइन, पख्न आइसकेसँग म अहिले जोड्छु, तर नेतृत्व चयन भइसकेपछिको शपथ ग्रहण कार्यक्रममा म अरू अभिव्यक्तिसँग म त्यति भएन। 301 जनाको शपथ ग्रहण थियो र शपथ ग्रहण भयो, तपाईँहरूले पनि त्यो शपथ लिनुभयो। त्यसपछि तपाईँको नेतृत्वले जुन 23-24 पछि तपाईँको नेतृत्वमाथि जुन प्रहार भएको थियो र पार्टीभित्रै जुन विषय उठ्यो, अघि तपाईँले भन्नुभयो 13 महिना अगाडि हामीले महाधिवेशन गर्यौँ, नेतृत्व चयन गर्यौँ, सच्चिनुपर्छ भन्ने सन्देश सहितको थियो। ठिक छ, आन्तरिक लोकतन्त्र राम्रो प्रयास गर्नुभयो, तर तपाईँको नेतृत्वले त्यस दिन दिएको अभिव्यक्तिलाई याद गर्दा 23-24लाई आधार मानेर बनेको छानबिन समिति र त्यसलाई ठ्याक्कै प्रहार गर्दै बोलेका अभिव्यक्तिलाई तपाईँले कसरी बुझ्नु भएको छ? त्यसैको पछाडि तपाईँहरू दौडने हो?
यसमा
विधि, विधान, संविधान, नीति, कानुन छैन।
पहिलो कुरा त भाद्र 23 गते नेपालमा जुन प्रकारको घटना घट्यो या मान्छेको हताहती भयो या निधन भयो, त्यसप्रति हामीले गहिरो दुःख व्यक्त गरेका छौँ। र सँगसँगै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 23 गते बेलुका नै बानेश्वरमा जुन प्रकारको घटना घट्यो त्यसको न्यायिक छानबिनका लागि मन्त्री परिषदले निर्णय गरेको छ। पूर्व न्यायाधीशको, सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा गर्ने भनेर नाम तोकेका थिएन। त्यसपछि 24 गते अर्को प्रकारको घटना घट्यो। 23 र 24 एकै प्रकारको घटना हो भन्ने खालको तपाईँहरूको विश्लेषण हो भने त्यो विश्लेषण कति तथ्यसँग मेल खान्छ तपाईँले विचार गर्नुहोस्। अहिले हाम्रो प्रश्न कहाँनिर हो र हामीले प्रश्न उठाएको विषय के हो भने सरकारले बनाएको आयोग जसको प्रमुख हुनुहुन्छ उहाँले 23 गते साँझदेखि लेखेका लगातारका स्ट्याटसहरूले गर्दा उहाँ अलरेडी निर्णय सुनाउने हिसाबले स्ट्याटस लेख्नुभएको छ। त्यसकारण उहाँले निष्पक्ष भएर छानबिन गर्नुहुन्छ भन्ने कुरा विश्वास गर्न सकिँदैन।
भनेको एमालेलाई त्यो लागिराखेको छ।
हामीलाई त्यो लागेको छ र हामीले के निर्णय गरेको हो भने छानबिन हुनु हुँदैन भन्ने हाम्रो निष्कर्ष पनि होइन, निर्णय पनि होइन। 23 र 24 गते नेपालमा जुन प्रकारका घटनाहरू घटे त्यसका छानबिन गरिनुपर्छ। 23लाई एउटा प्रकारले छानबिन गरिनुपर्छ, 24लाई अर्को प्रकारले छानबिन गरिनुपर्ला, तर छानबिन गरिनुपर्छ। तर त्यो छानबिनको नेतृत्वको विश्वसनीयतामाथि हामीले तथ्यसहित कुरा उठाएको। तथ्य के हो भने उहाँको स्ट्याटस तपाईँहरूसँग अहिले पनि होला, तपाईँले हेर्न सक्नुहुन्छ। उहाँले नेताहरूलाई अथवा तत्कालीन सरकारका मान्छेलाई, तत्कालीन दलका नेताहरूलाई कसरी लर्काल्नु भएको छ, कस्ता टिप्पणीहरू दिनुभएको छ, कस्ता अभिव्यक्तिहरू सार्वजनिक गर्नुभएको छ, त्यही व्यक्तिले निष्पक्ष ढङ्गबाट छानबिन गर्न सक्नुहुन्छ भन्ने विश्वसनीयता आधार त भएन नि। त्यसमा हामीले प्रश्न उठाएको।
त्यसो भए त्यस दिनको अभिव्यक्तिलाई मैले अलिकता कोट गरेँ है त। नेकपा एमालेको नेतृत्वमाथि कसैले पूर्वाग्रह, कसैले केहीका लागि अप्ठ्यारो पार्छ भने देश ठप्प पार्छु, नेता कार्यकर्ता तयार भएर रहनुहोस्, यो भने के हो?
आफ्नो पार्टीको नेतृत्वलाई पूर्वाग्रह साधेर प्रतिशोधको भावनाले, बदलाको भावनाले या प्रतिशोधको भावनाले प्रहार गरिन्छ भने त्यो नेतृत्वको रक्षा गर्नु नेकपा एमाले पङ्क्तिको दायित्व कर्तव्य ठान्छु म।
चाहे गल्ती होस् केही फरक पर्दैन,
गल्ती होइन, प्रतिशोध साधेर।
चाहे गल्ती होस् भनेर भनिरहेको छु मैले।
हामीले के भन्नु बुझौँ भने एकदमै निष्पक्ष ढङ्गबाट निष्पक्ष व्यक्तिबाट छानबिन भएर आउने निष्कर्ष र परिणामलाई स्वीकार गर्ने कुरा हामी स्वीकार्छौँ। तर अलरेडी पहिले नै तपाईँको फिक्स माइन्डसेटबाट फलाना मान्छेलाई त प्रहार गर्ने हो भनेर भनिएका व्यक्तिबाट छानबिनको नाममा प्रहार गर्न खोजिन्छ भने त्यसको प्रतिरोध त नेकपा एमाले गर्छ।
तर यो भन्दै गर्दाखेरि नेकपा एमालेको नेतृत्वलाई यो विषयमा डर छ हो, त्यसकारण चर्को भाषा बोलेको, धम्कीको भाषा बोलेको।
डरको कुरै होइन, मैले भने नि डरको कुरै होइन। हामीले भन्यौँ भने तपाईँ निष्पक्ष व्यक्तिको विश्वसनीयतामा छानबिन हुन्छ भने दर्जनौँ प्रश्नहरूको सामना गर्न नेकपा एमाले तयार छ, हामी तयार छौँ।
त्यसो भए भदौ 23-24 को
तर हामीले उठाएको फेरि पनि म भन्छु, जो व्यक्तिलाई छानबिनको प्रमुख बनाउनु भयो उहाँ व्यक्तिको स्ट्याटसको बारेमा तपाईँहरूको धारणा चाहिँ के छ? उहाँले अलरेडी पहिले सुनाएको फैसलाको बारेमा तपाईँहरूको निष्कर्ष चाहिँ के छ? त्यो सुनाउन मिल्छ कि मिल्दैन? त्यो सुनाएको व्यक्तिलाई छानबिन कमिटीको प्रमुख बनाउन मिल्छ कि मिल्दैन?
त्यो स्ट्याटस भयो कि सर, छानबिनमा दोषी नदेखिए त क्लियर कट भइसक्यो।
होइन नि, उहाँको त माइन्डसेट त उहाँ कुन माइन्डसेटबाट काम गर्दै हुनुहुन्छ?
एउटा व्यक्ति होइन नि त, त्यहाँ त 5-7 जनाको टिम छ नि सर।
सुन्नुहोस् न, उहाँ कुन माइन्डसेटबाट काम गर्दै हुनुहुन्छ?
व्यक्तिलाई पख्नुहोस् न, व्यक्तिलाई जस्तै तपाईँहरू भन्नुहुन्छ नेतृत्वलाई आधार बनाएर नेतृत्वमाथि प्रहार गरेर एमालेलाई रोक्न मिल्दैन, एमाले यस्तो भन्दै गर्दाखेरि त्यही एउटा नेतृत्वको विषयलाई लिएर यत्रो गलफती गर्नु आवश्यक छ र?
त्यसकारण जसको बारेमा प्रश्न उठ्यो भने सुन्नु न,
यदि घटना घटेको सबैलाई थाहा छ, 23-24 नेतृत्वको हिसाबले केपी शर्मा ओली तात्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, जाँदा के हुन्छ र?
अनि नेकपा तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ नेकपा एमाले यो घटनाको 23 र 24 छानबिन हुनु हुँदैन कहीँ भनेको छ, कहीँ बोलेको छ, कुनै स्टेटमेन्ट दिएको छ?
फेरि पत्र पनि काटेको छैन, अहिलेदेखि यो किन बोलिराखेको, यस्तो चर्को किन बोलिराखेको छैन?
छानबिन हुनुपर्छ भनेकै छ। स्वयं केपी शर्मा ओलीको नेतृत्वको क्याबिनेटको बैठकले निर्णय नै गरेको छ।
भनेको अहिलेसम्मको जुन यो घटनाको विषयमा जतिसँग बयान लिएको छ, छानबिन समितिका सदस्यहरूले बयान लिएका छन्, त्यो घटनामा संलग्न भनेर जुन आरोप मात्रै लगाइएको छ, उहाँहरूसँग सबैसँग, चाहे त्यो मानवाधिकार आयोगको कुरा होस्, चाहे त्यो छानबिन आयोगको कुरा होस्, बयानका लागि मजाले जानुभएको छ, उहाँहरूको बारेमा कुनै चर्चा परिचर्चा छैन कि। तर तपाईँको नेतृत्व त्यही विषयलाई लिएर ल छो त हाम्रा कार्यकर्ता उठाउँछु, देशै ठप्प पार्छु, म त्यो आयोगै मान्दिनँ, त्यसले भनेर हुन्छ, बरु गोली ठोकिदिए हुन्छ।
मैले तपाईँलाई निष्कर्ष सुनाइसकेँ। हाम्रो पार्टीको निष्कर्ष बोल्ने हो। हाम्रो पार्टीको निष्कर्ष के हो भने अहिलेको छानबिन आयोगको नेतृत्वमाथि को विश्वसनीयतामाथि हाम्रो प्रश्न छ। त्यसको चित्तबुद्ध जवाफ नभएसम्म हामीले यो प्रश्न उठाइरहेको छौँ।
अब त्यसो भए सुन्नमा आएको छ पत्र त आज काट्दैछन् गरे आयोगले,
अब त्यो चाहिँ थाहा छैन, थाहा नभएको कुरा भयो।
अब प्रश्न पनि तयार भइसकेका छ रे,
अनि बाहिर त के के विभिन्न कुराहरू आएका छन्, त्यो आइराखेका छन्।
आइराखेका छन्। अब के गर्नुहुन्छ तपाईँहरू? राज्यसँग लड्नुहुन्छ कि बयानका लागि जानुहुन्छ?
होइन, हामीले चाहिँ तपाईँको यो बारेमा त धेरै कुरा स्पष्ट पारिसकेका छौँ। त्यही विषयलाई तपाईँ कतिपटक चाहिँ अब दोहोऱ्याउने क्या, दर्शकहरूलाई पनि त्यही एउटै विषयमा मात्रै खोतले जस्तो हुन्छ।
किन यस्तो ढिट गरेको, किन यस्तो जिद्दी गरेको?
मैले चाहिँ अफिसियल्ली कुरा भने, हाम्रो पार्टीको निष्कर्ष तपाईँलाई भने, म एउटा पार्टीको केन्द्रीय कमिटी सदस्यको हैसियतले, पार्टीको शपथ खाएको सदस्यको हैसियतले, पार्टीले गरेका निर्णयको रक्षा गर्ने, त्यसको पक्षमा उभिने मेरो दायित्व र कर्तव्य हो। पार्टीले जे निर्णय गरेको छ त्यो निर्णय मैले तपाईँको बिचमा राखेँ र
होइन, निर्णय। तर एउटा कुरा,
तपाईँ मार्फत मैले सुनिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई या श्रोताहरूलाई पनि यो कुरा बताएँ।
तपाईँ पहिलो नेपाली हो कि पहिलो एमालेको कार्यकर्ता हो?
नेपाली हो, यसमा त कुनै डाउट छ र?
त्यसो भए भित्री आत्माले भन्नुहोस् न त, जुन पर्खनुहोस् न, जुन अब अहिले एउटा नागरिकको हिसाबले सोधेँ है डाक्टर साहब, यो चाहिँ किनभने तपाईँ एमालेको राजनीति, कम्युनिस्ट राजनीति गरेको व्यक्ति, त्यसलाई एकैछिन बिर्सिदिनुहोस् न, एउटा आम नेपाली भएर सोच्नुहोस्।
यसमा त नेपाली हो, देश हो सबभन्दा ठुलो कुरा।
23-24 को घटना घट्यो, छानबिन समिति बन्यो, तात्कालीन समयमा प्रधानमन्त्रीले न्यायिक संयन्त्र बनाउनुपर्छ, समिति बनाउनुपर्छ, यसको छानबिनका लागि भन्नुभएकै थियो। अन्तरिम सरकार आयो, छानबिन समिति बन्यो, आयोग बन्यो, त्यो आयोगले बयान लिइराखेको छ। भनेको घटना के भएको थियो, वस्तुस्थिति के थियो, 23 गतेको घटना के थियो, 22 गते के भयो र 24 गते के भयो, यो विषयमा चाहिँ अलिकता चर्चा गरेर उसले प्रश्नहरू बनाएर प्रश्नोत्तर गरिराखेको छ। तर यो विषयमा चाहिँ एमालेको नेतृत्व, अहिले मैले ऊ भनेको छैन तपाईँलाई सामान्य नागरिक भनेर, एमालेको नेतृत्वले अरू सबै जाने, उहाँ चाहिँ म जान्न, यहाँ आए चिया खुवाउँछु अथवा छोएर मेरा सबै कार्यकर्ता उठाउँछु, देशै ठप्प पार्छु भनेको त्यस्तो के छ त्यस्तो इगो?
होइन, त्यस्तो तपाईँले यसो गर्दा पनि हुन्थ्यो नि, यसो गर्दा पनि हुन्थ्यो नि।
भनेको जाँदा हुँदैन। यदि सामान्य रूपमा
यसरी हेर्नुहोस् न, जब नेकपा एमाले छानबिन आयोगको नेतृत्वको निष्पक्षतामाथि प्रश्न उठाएको त अहिले हो र?
मैले तपाईँलाई एमालेको कार्यकर्ताको नेताको रूपमा प्रश्न गरेका छैन, आम नेपालीको रूपमा सोधिराखेको छु।
सुन्नु, म भन्छु ल, नेपालीको रूपमा जब प्रश्न उठ्यो भने, उहाँको बारेमा प्रश्न उठ्यो भने अर्को व्यक्ति राखेर बनाउन सकिन्थेन? उहाँले नभई हुन्थ्यो सरकारलाई, उहाँले चाहिन्थ्यो कि उहाँले मात्रै छानबिन गरे मात्रै त्यो चाहिँ छानबिनको वैधता हुने भन्ने हो र कानुनमा? जब प्रश्न उठिसक्यो भनेपछि ल ठिक छ, उहाँको बारेमा प्रश्न उठ्यो, उहाँका स्ट्याटसलाई लिएर मान्छेले प्रश्न उठाए, नागरिकले आशंका व्यक्त गरे, किन पत्र पत्रिकाले लेखेका छन् नि।
नागरिकले गर्या कि एमाले गर्या
सुन्नुहोस् न, नागरिक पत्र पत्रिकाले उहाँको स्ट्याटस हालिरहेका छन्, देख्नु भएन अलि पहिला उहाँको बारेमा? निरन्तर म पत्र पत्रिकाले उहाँको स्ट्याटस कपी गरेर हालेर देख्नु भएन? यसबाट कसरी निष्पक्ष छानबिन हुन्छ प्रश्न उठाएको सुन्नु भएन? तपाईँहरूले चाहिँ त सुन्नुहुन्न, किनभने एमालेलाई ललकार्नु पर्नेछ, एमालेलाई गाली गर्नुपर्नेछ, एमालेलाई कमजोर बनाउनु पर्नेछ।
भनेको मैले गालीको कुरै गरेँ। ए सर
तपाईँलाई लगातार उहाँको स्ट्याटसको बारेमा नेपालका पत्र पत्रिका लेखेको कुरा त हेर्नुभयो होला नि, प्रश्न त उठाएका होइन त्यति बेला। ल प्रश्न उठ्यो, प्रश्न उठिसके पछाडि उहाँ मात्रै रिटायर न्यायाधीश, अरू छैनन्
भनेको गौरीबहादुर कार्कीको सट्टा अर्को भयो भने बयानका लागि जानुहुन्छ
मान्नुहोस् नि। ल जो चाहिँ तपाईँको हाम्रो प्रश्न भनेकै त्यही छौँ त, हामी छानबिन कमिटी मान्दै मान्दैनौँ, हामी बयान दिन जाँदै जान्नौँ, घटनाक्रमको केही पनि हुँदैन, हामीले कहीँ भनेको छौँ। जो व्यक्तिलाई तपाईँले छानबिन कमिटी अहिले उठाएको प्रश्न होइन, फेरि यो उति बेलै हो, जति बेला उहाँको नेतृत्व भयो त्यति बेला लगातार पत्र पत्रिका पनि लेखे, हामीले पनि आशंका व्यक्त गऱ्यौँ। त्यसपछि सरकारले होइन उहाँलाई साँच्चै यस्तो छ भने यसको विश्वसनीयतामाथि प्रश्न उठ्यो भने व्यक्ति बदल्नु भने बदल्न सक्दैन थियो,
भनेको पत्र पत्रिकाले लेखे, एमाले विरोध गर्यो नेतृत्वप्रति, भनेको आयोगको नेतृत्व विश्वसनीयतामाथि।
उहाँको विश्वसनीयतामाथि भने त त्यो कुरा गरेको।
ल प्रश्न गर्यो, ठिकै छ। अब अरूले त हटाउ भनेर भनेका छैनन्, एमाले मात्रै भनेको छ। बयान त प्रक्रियागत रूपमा गएर पर्खनुहोस् न, मैले सोध्न खोजेको प्रक्रियागत रूपमा गइसकेपछि राज्यसँग पैठीजरी खेल्ने कि अब के गर्ने?
तपाईँले होइन, तपाईँलाई मैले एउटा कुरा भने, मलाई तपाईँले कन्भिन्स गर्नु, जो मान्छेका बारेमा प्रश्न उठ्यो उहाँलाई हटाएर त्यहाँबाट अर्को व्यक्ति राख्दा चाहिँ के बिग्रिन्थ्यो? जब प्रश्न उठिसके पछाडि ल ठिक छ, यत्रो प्रश्न उठ्यो, पत्र पत्रिका पनि लेखे, एउटा प्रमुख दलले पनि यो प्रश्न उठायो, भोलि यसको फेरि कार्यान्वयनको सन्दर्भ हुन्छ, वैधताको प्रश्न आउँछ, विश्वसनीयताको प्रश्न आउँछ, त्यसकारण अलिकति बदलौँ भनेर अर्को व्यक्ति बनाएका चाहिँ बिग्रिन्थ्यो के?
गल्ती छैन भने यसलाई मानिदिन्छु, गएर बयान दिन्छु भन्दा के बिग्रन्छ त्यसो भए?
होइन, हामीले त जब उहाँले पहिले निर्णय सुनाएर आइसक्नु भएको छ भनेपछि उहाँले दिने निष्कर्ष के हुन्छ हामी बुझ्दैनौँ,
अब भनेको डर छ।
डरको कुरा होइन नि, उहाँको निष्पक्षतामाथि प्रश्न छ।
त्यसो भए मलाई बताउनुहोस्, प्रश्न पनि तयार भयो रे, पत्र पनि काट्दैछ रे, राज्य संयन्त्रलाई ललकार्दै गर्दा राज्य संयन्त्र प्रयोग भएर बयानका लागि समातेर लिएर जानुपर्ने अवस्था आउला या तपाईँको नेतृत्व सरासर बयानका लागि जाला? क्लियर कट कुरा गर्नुहोस् त।
यसमा चाहिँ हाम्रो पार्टीको अध्यक्षले नै बताइसक्नु भएको छ, हामीले जब आयोगको नेतृत्वमाथि प्रश्न उठाइसके पछाडि त्यसका निर्देशनमाथि पनि हाम्रा प्रश्नहरू रहन्छन्।
त्यसो भए के गर्नुहुन्छ? के गर्नुहुन्छ?
त्यसकारण सरकारलाई यसमा संयमित हुन हामीले आग्रह गर्छौँ, मुठभेडको दिशामा त्यसलाई लानु हुँदैन भन्ने हाम्रो सरकारसँग आग्रह छ।
किन गुन्डो जान्छ, गएर लिएर आउँछ, के फरक पर्छ र?
त्यस कारणले गर्दाखेरि तपाईँको त्यो एउटा व्यक्ति विशेषलाई तपाईँको ताने जस्तो समाते जस्तो होइन नि।
होइन?
तपाईँ एमालेको अध्यक्षलाई पूर्वाग्रह राखेर जब उसले प्रश्न उठाइरहेको छ त्यसको चित्तबुद्धो जवाफ नभइकन एमालेमाथि चाहिँ मौका यही हो भनेर प्रहार गर्न खोजियो भने अनि एमाले चाहिँ हातमा यसो दही जमाएर होइन त नि गर्नुभयो हजुर लौ हजुर हजुर भन्दै हिँड्छ र
के गर्नुहुन्छ? धम्क्याएको?
धम्काएको होइन। हामी के गर्छौँ त्यति बेलै गर्छौँ।
राज्य संयन्त्रलाई धम्क्याएको?
हामीले आग्रह गरेका हौँ, राज्य समेत हामीले आग्रह गरिरहेका छौँ कि संयमित बन्नुहोस्, संयमित बन्नुहोस्, उत्तेजनामा नआउनुहोस्, उत्तेजित हुनु हुँदैन।
छोएर त हेर।
राज्य जिम्मेवार बन्नुपर्छ। हरेक नागरिकप्रति राज्यका दायित्व र कर्तव्यहरू हुन्छन्, त्यो कुरा राज्यले बुझ्नुपर्छ।
आशंका भनेको एमालेलाई के हो भन्दाखेरि जुन स्ट्याटस पहिला भयो र जुन व्यक्तिलाई अध्यक्ष बनाइयो उसले गर्ने निर्णय चाहिँ त्यही स्ट्याटसका आधारमा गर्छ र उसप्रति आशंका हो, होइन त?
ऊ बायस छ भन्ने कुरा बुझिन्छ, उसले दिने निर्णय निष्पक्ष हुन्न भन्ने कुरा भन्न सकिन्छ।
त्यसो भए 23-24 पछिको परिवर्तनलाई तपाईँहरूले स्वीकारेको छ या छैन?
के परिवर्तन
अन्तरिम सरकार बन्यो,
ल्याउनु भयो मलाई बताउनुहोस् त, के परिवर्तन गर्नुभयो? आज परिवर्तन गरेको भए तिनै जेनजी भाइ बहिनीहरू किन सडकमा छन्? उनीहरूले भनिरहेछन् होइन, हाम्रो भावनामाथि खेलवाड गरियो, हाम्रा शहीदका रगतमाथि खेलवाड गरियो सरकारले, यसले केही काम गर्न सकेन, नालायक भयो, निकम्पा भयो, यसको औचित्य छैन भनेर तिनै जेनजी आन्दोलनका भाइ बहिनीहरू सडकमा छन् होइन अहिले कि छैनन्? यसको जवाब मैले दिनुपर्छ र तपाईँले एकचोटि सडक हेर्नु न, जेनजीका अगुवाहरूको प्रतिक्रिया हेर्नुहोस् न। कसले हाइज्याक गर्यो आन्दोलन? आन्दोलन एउटाले गर्यो, हाइज्याक अर्काले गर्यो। अनि के परिवर्तन भयो? संविधान बदलियो, परिवर्तन भयो, एकदम सुशासन कायम भइसक्यो, संरचनाहरू बदलिए।
त्यसो भए हाइज्याक एउटा ठिक छ, हाइज्याक एक पाटो भयो।
मलाई बताउनुहोस् न के परिवर्तन भयो?
23-24लाई तपाईँहरूले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
हामीले प्रश्न भनेका छौँ यसमा 23 गते नवयुवाहरूले जे प्रकारका मागहरू राखे त्यो मागप्रति हाम्रो कुनै विमति छैन, अहिले पनि छैन। उदाहरणको लागि सामूहिक सञ्जालको निर्वाह सञ्चालन, भ्रष्टाचारको नियन्त्रण, सुशासनको कायम, यो तिनवटा मागहरू थिए। ती मागप्रति हाम्रो कहिल्यै विमति छैन, रहँदैन। ती मागप्रति हाम्रो सम्मान छ। तर आन्दोलनलाई बिचबाट हाइज्याक गरेर नेपालमा जुन खालको विध्वंस मचाइयो, एक प्रकारको युद्धमा जस्तो विध्वंस मचाइयो, त्यो कुरा चाहिँ क्षमा गर्न सकिन्छ?
त्यति कुरा बयानका लागि गएर भनिदिँदा के फरक पर्छ र?
त्यति कुरा क्षमा गर्न सकिन्छ?
त्यति कुरा बयानमा गएर भनिदिँदा के ठिक छ?
तपाईँ त्यसलाई क्षमा दिन सक्नुहुन्छ? त्यस कारणले फेरि त्यही विषय नजोड्नुहोस् न, अर्कोमा तपाईँ प्रवेश गरिसक्नुभयो, किन त्यहीँ फर्किराख्नुहुन्छ? त्यस कारणले मलाई तपाईँ बताउनुहोस्, तपाईँ यत्रो सबैजनालाई बोलाएर छलफल पनि भाग लिनुभएको छ, गहिरो रुचि पनि राख्नुहुन्छ, के चाहिँ उपलब्धि भयो मलाई भनिदिनु त? त्यत्रो विध्वंस भएर
मिसन 84 गर्नुभएको थियो कि 82मा निर्वाचन हुने भयो?
के चाहिँ उपलब्धि भयो?
82मा निर्वाचन हुने भयो कि
त्यो पनि कुनै ग्यारेन्टी छ? कुनै सुनिश्चित छ निर्वाचनको?
होइन? त्यो त आउँछु, त्यो आउँछु भनेको केही न केही भयो भन्दा पनि केही न केही हुन्छ कि भन्ने आशा हो। तर आशामा दलहरू जो स्वामित्व ग्रहण गरेका छन् उनीहरू नै असन्तुष्टि भइसकेपछि फेरि कतै अस्थिरता निम्तिन्छ कि भन्ने चाहिँ,
त्यो ती घाइतेहरूको अवस्था बेहाल देख्नुहुन्छ तपाईँ अहिले पनि, कति पीडा छ तिनीहरूलाई, सयौँ मान्छेहरू घाइते छन्, तिनका अवस्था पीडा छन्, मान्छेले आफ्नो परिवार सदस्य गुमाएको छ। बदलियो के त भन्दा केही पनि छैन। नेपालको इतिहासमा यस्तो केही पनि नबदलेको आन्दोलन त यही होला नि। आन्दोलन धेरै पटक भए, शान्तिपूर्णै भए,
तर स्वीकार गर्ने कि नगर्ने?
शान्तिपूर्ण के स्वीकार गर्ने मलाई भन्नु, स्वीकार्ने के? परिवर्तन चाहिँ के भयो?
24 गतेको पर्खनुहोस्, 23 गते त्यो घटना घट्यो, दर्दनाक पर्खनुहोस्, दर्दनाक घटना घट्यो।
तपाईँलाई
24 गते दलहरू पराजित भएको क्षण हो कि होइन?
म एउटा कुरा बताउँ, 24 गतेको चाहिँ घटनाक्रमलाई तपाईँले आन्दोलन भन्नुभयो, परिवर्तनको माग भन्नुभयो भने तपाईँ सही ठाउँमा हुनुहुन्न। त्यो नेपालको देशको स्थायित्वमाथि गरिएको गम्भीर प्रहार थियो भन्ने म ठान्दछु। आन्दोलन नेपालमा भएको छन्, 7 सालमा भएको होइन आन्दोलन, 46 सालमा भएको होइन, 62-63 सालमा भएको होइन। सिंहदरबार जलाइएको थियो, अदालत जलाइएको थियो, संसद भवन जलाइएको थियो, दरबार जलाइएको थियो, दरबार जलाइएको थियो।
मान्छे पनि त मारिया थिएन नि सर, एकै दिनमा 19 जनालाई गोली ठोकेर पनि त मारिया थिएन नि।
त्यसकारण कुरा के हो भने 24 गतेको घटना विशुद्ध त्यो घटना चाहिँ नेपालको स्थायित्वमाथि प्रहार थियो भन्ने म ठान्दछु।
भनेको तात्कालीन समयमा दलहरू पराजित भएको अवस्था हो कि होइन?
हजुर, दुःखद कुरा के हो भने 23 गते नवयुवाहरूमाको जुन खालको आन्दोलनमा घुसपेट भएर जुन खालको घटना घट्यो त्यो चाहिँ बहुत दुःखदायी घटना हो।
भनेको 24 गते दलहरू पराजित भएको क्षण हो कि होइन? मलाई त्यति बताइदिनुहोस् न।
के आधारमा पराजित भन्ने? यसको मतलब एमालेका कार्यकर्ताहरूको चाहिँ घर जलाइयो त्यस कारण यिनीहरू पराजित भयो भन्ने हो कि,
त्यो पनि होइन।
अथवा चाहिँ एमालेका मान्छेहरूलाई छानी छानी चाहिँ कुटपिट गरी त्यस कारण पराजित भए?
होइन, तपाईँहरूले भन्नुहुन्छ नि त हाम्रा 7 लाख सङ्गठित सदस्य छन्, हाम्रा 9 लाख छन्, हाम्रा 5 लाख छन्, एउटा देखिएन त।
पराजित सुन्नुहोस् न, पराजित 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 भन्ने कुरा हो कि त्यो त हामीले अकल्पनीय खालको स्थिति बनिसके पछाडि एउटा सङ्गठित शक्तिलाई जमाउन समय लाग्छ नि। तपाईँलाई अर्को कुरा बताउनु, 24 पछाडि सबभन्दा पहिला बाहिर आउनु त एमाले नै हो नि, होइन र? नेपाललाई सुन्नुहोस् न, नेपाललाई चाहिँ प्रतिगमनको दिशातर्फ नवयुवाहरूको भावनामा खेलवाड गरेर, नवयुवाहरूको पवित्र भावनामाथि गलत मनसाय राखेर जुन प्रकारले नेपाललाई प्रतिगमनको दिशातर्फ लान प्रयास र प्रयत्न गरियो, त्यसका विरुद्धमा सबभन्दा जुझारु ढङ्गले आवाज उठाउने पार्टी त नेकपा एमाले भन्ने कुरा त्यो त स्वीकार्नुहुन्छ होला नि।
23 गते साँझ त गरौँ भनेर त भनेकै हो रे भन्ने सुनिन्छ। कु भयो, आतङ्ककारी, अब त्यस्ता त्यस्ता बोलेर चाहिँ एकदम जुझारु आवाज उठेको हुन्छ।
हामीले चाहिँ के सुन्नुहोस्, हामीले के गर्यौँ भने हामीले चाहिँ सबै वार्डमा कार्यक्रम गऱ्यौँ, संविधानको रक्षाका लागि हामी एकजुट हुनुपर्छ भन्ने आह्वान र अपिल गऱ्यौँ, हामीले हाम्रो कार्यकर्ता पङ्क्तिलाई परिचालन गऱ्यौँ र एक प्रकारको भन्नुहुन्छ भने नेपालमा जुन खालको दलविहीन परिकल्पना गरेर जुन खालको घटनाहरू घटाउने प्रयास र प्रयत्न भएका छन् त्यसलाई हामीले रोक्यौँ। त्यो रोक्ने काम त नेकपा एमाले गरेको त सच्चाइ हो नि।
त्यसो भए मलाई बताउनुहोस् न, 24 गते दलहरू पराजित भएको क्षण हो कि होइन?
मैले त दलहरू पराजित भएको क्षण भनेर मान्दिनँ। आकस्मिक रूपमा जुन प्रकार घटनाहरू घटे र त्यति बेला स्वाभाविक रूपमा मान्छे चाहिँ एउटा खालको कस्तो स्थिति बन्यो भनेदेखि तपाईँको
के भन्नुहुन्छ डाक्टर साहब?
अब होइन घरहरू जलाइएका छन्, अनि त्यस्ता घटना तपाईँ राजनीतिक घटनामा व्याख्या गर्नुहुन्छ र?
स्वीकार्नुहोस् न।
दलहरू पराजित भनेको कति बेला हुन्छन्? जति बेला त इलेक्सनबाट एउटा कुरा पराजित हुन सक्छन्
त्यो भ्याक्युमका बेलामा नेताहरू कहाँ थिए, दल कहाँ थिए?
हो। ए बाबा, तपाईँलाई अहिले यहाँ तपाईँ म टेलिभिजन अन्तर्वार्ता गरेर आएका छौँ, 50जना मान्छे आएर एकैचोटि आक्रमण गऱ्यो भने तपाईँ म के गर्छौँ? जीवनको रक्षा गर्छौँ कि अरू कुरा गर्छौँ?
ए
के गर्छौँ भन्नु न मलाई, के गर्छौँ? तपाईँको यहाँ आगो लाउन थाल्यो,
नेतृत्वमा बसेपछि जीवनको रक्षा हुन्छ होइन, देशको रक्षा हुँदैन, जनताको रक्षा हुँदैन, बाल छैन होइन त?
तपाईँ र म चाहिँ नेतृत्व कुरा होइन नि, तपाईँ के प्रधान अर्को फेरि तपाईँ अन्त लानुभयो, म तपाईँलाई भन्छु त्यसो त प्रधानमन्त्री राजीनामा दिएपछि सिंहदरबार किन जलाउनु पऱ्यो? मागा राजीनामा थियो होइन, दिए होइन प्रधानमन्त्री राजीनामा 12 बजे।
23 गते किन नदिया त त्यसो भए?
अहिलेको वर्तमान सुन्नुहोस् न, अहिले वर्तमान राजनीतिक सङ्कटको निकासका लागि चाहिँ प्रधानमन्त्री राजीनामा दिइसकेपछि किन जलाएको?
23 गते नै किन नदिया?
कुन केमिकल प्रयोग गर्यो? तपाईँ the New York टाइम्सको आर्टिकल हेर्नुभयो होला नि, कस्तो प्रकार केमिकल नेपालमा प्रयोग गरियो भने, कस्तो प्रकार भनेपछि
होइन, पढ्न त सबै पढियो सर, तर एउटा कुरा यसलाई कस्तो भने, यो कस्तो भन्दाखेरि पुरै यो घुमाएर बोल्नुभन्दा नेतृत्वको हिसाबले
बरु तपाईँले एउटा कुरा भन्न सक्नु, बरु एउटा कुरा तपाईँले भन्न सक्नुहुन्छ, तपाईँले एउटा कुरा के भन्न सक्नुहुन्छ भने यत्रो भित्र तयारी रहेछ सरकार किन बेखबर भयो भनेर प्रश्न उठाउन सक्नुहुन्छ,
म त्यहीँ त आउँदैछु।
त्यो चाहिँ उठाउन सक्नुहुन्छ।
23 गते त्यस्तो भयो, घुसपैठ भयो भन्नुभयो, 24 गतेलाई त संयम हुनु पर्थ्यो नि, किन नसक्या?
प्रधानमन्त्रीले पहिलो कुरा त कस्तो सूचनामा भर पर्ने भन्दा प्रधानमन्त्री सेक्युरिटी फोर्सेसको सूचनामा भर पर्ने हो। प्रधानमन्त्री आफै सूचना कलेक्सन गर्ने हिँड्नुहुन्छ र कुनै प्रधानमन्त्री हिँड्छ र? अहिले सुशीला कार्की सबै आफै सूचना कलेक्सन गर्नुभएको छ कि उहाँलाई ब्रिफिङ हुन्छ भन्दा ब्रिफिङ हुन्छ। ब्रिफिङ के भयो भन्दा त्यो आन्दोलनमा चाहिँ 10,000 जति सहभागिता हुन सक्छन्, त्यो कन्ट्रोल गर्न सकिन्छ।
यो अध्यक्षजीले भनेको कुरा हो
होइन, सेक्युरिटीको बैठकमा, सेक्युरिटी काउन्सिलको बैठकमा सेक्युरिटीको मान्छेले भने, प्रधानमन्त्रीलाई प्रधानमन्त्रीले भने 10,000 जति बढीमा 23 गते बढीमा 10,000 आउँछन्, उनीहरूको चाहिँ केही गर्दैनन्, सामान्यतया आफ्नो माग राख्छन्, जान्छन्, शान्तिपूर्ण प्रदर्शन भनेका छन् भन्नुभयो।
प्रधानमन्त्रीलाई, तत्कालीन प्रधानमन्त्री भनेको 24 गतेका लागि।
जेनजीका अगुवाहरूले के भन्नु, आज हामी के के गर्दैनौँ, यो टिप्दैनौँ, त्यो टिप्दैनौँ, यो गर्दैनौँ, त्यो गर्दैनौँ। तर पछि त्यो आन्दोलनमा कसरी स्थिति सिर्जना भयो भन्दा उहाँहरू आफैले भन्नुभएको छ कि हाम्रो आन्दोलनमा घुसपेट भयो, अब आन्दोलन सकियो। यही होइन उहाँहरूले भनेको, जो आन्दोलन आयोजकले भने होइन।
ह्युमन राइट्स वाचको प्रतिवेदन हेर्नुभयो?
मलाई पहिला बताउनु दिनुहोस्। त्यसपछि त्यो आन्दोलन अर्कैले चाहिँ लिड गर्यो। अब कसले लिड गर्यो त भन्ने कुरा बिस्तारै समयक्रम घटनाक्रमले पुष्टि गर्दै गइराखेको छ। त्यस कारण त्यसलाई अलिकति गहिरो ढङ्गले विश्लेषण गरेर मात्रै यसको निष्कर्षमा पुग्न सकिन्छ। तर हामी तथ्यहरू जाँच नगरिकन एकहोरो कसैलाई आरोपित गर्ने हिसाबले जुन व्याख्या गरिरहेका छौँ, यसले चाहिँ वास्तवमा तथ्यहरूलाई ढाकछोप गर्ने कुराले सही निष्कर्ष निस्किँदैन भन्ने लाग्छ मलाई।
त्यसो भए निष्कर्ष निकाल्नको लागि त सबैको बयान स्पष्टीकरण चाहिने होला नि त, होइन?
त्यही भएर त हामीले भनेको छौँ नि त्यसको छानबिन गरौँ भनेर। त्यही भएर मैले अघि नै भने नि, सुन्नुहोस् न, तपाईँ जब उहाँको बारेमा प्रश्न उठ्यो भने उहाँ मात्रै रिटायर न्यायाधीश हो त नेपालमा?
अनि गरौँ पनि भन्ने, नजाने पनि। ओके, ठिक छ,
मलाई कन्भिन्स गर्नु तपाईँले।
हातमा दही जमाएर बसेका छैनौँ, क्लियर कट होइन त?
नेकपा एमालेमाथि प्रतिशोधको राजनीति गर्न थालियो भने अथवा नेकपा एमालेलाई चाहिँ तपाईँको प्रहार गरेर यसलाई कमजोर बनाउने मनसाय राखेर काम गरियो भने त स्वाभाविक रूपमा आफ्नो पार्टीको रक्षाका लागि कार्यकर्ताले आवाज उठाउँदैन।
तत्कालीन समयमा राज्य र जनताको सुरक्षाको जिम्मेवारी लिएर नेतृत्व लिएर बसेको व्यक्ति घटना घटिसक्यो, छानबिन गरौँ, बयान लिगौँ भन्दाखेरि छोयो भने हेरलास भन्ने हो
अनि तपाईँ शब्दको तल नजानुहोस् न, शब्दतिर कसले के भन्यो, कस्तो अवस्था के बोल्यो भने शब्दतिर, त्यसको भावनातिर जानुहोस्, त्यसको मर्मतिर जानुहोस्, डर होइन मर्मतिर जानुहोस्।
भनेको त्यो डर हो कि के हो? त्यसो भए जिम्मेवारी हुँदैन सर, जिम्मेवारी हुन्छ कि हुँदैन
जब यत्रो दलले अब हामीले चाहिँ कहिले छानबिन नगर्नु भनेका छौँ, तर कतिपटक यही प्रश्न दोहोऱ्याउनुहुन्छ कि छानबिन गर्नै हुन्न, 23-24 घटनाको चाहिँ दोषीहरू पत्ता लगाउनै हुन्न, जे भयो सो भयो, अब छाडिदिउँ कहीँ भनेको छ एमाले, पक्कै त छानबिन गर्नुहोस् भनेको छ।
भनेको एमाले बाहेकलाई छानबिन गरोस् भनेको बकाइदाले।
होइन होइन, एमालेलाई छानबिन गर्नुहोस्। तर फेरि पनि मैले त्यत्रो प्रमाण दिएर तपाईँलाई भने, जो व्यक्तिलाई तपाईँले प्रमुख बनाइरहनु भएको छ उहाँबाट निष्पक्ष छानबिन हुँदैन, व्यक्ति बदलिँदा हुन्छ नि त।
ओके, 11औं महाधिवेशनबाट नयाँ नेतृत्व आयो, तपाईँहरूले सुरुदेखि नै संसद पुनर्स्थापना हुनुपर्छ भनेर माग निकाल्नुभयो। नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीले भन्यो अहिले संसद पुनर्स्थापनातर्फ नजाउँ, निर्वाचनतर्फ केन्द्रित हौँ भनेर भनिराखेका थियो। त्यस्तो जादु के गर्नुभयो? कङ्ग्रेस पनि अहिले कन्भिन्स भएर संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्चमा आज जाँदै हुनुहुन्छ तपाईँहरू।
जादु होइन, एमाले जे कुरा उठाएको थियो सही कुरा उठाएको थियो, उहाँलाई बुझ्न समय लाग्यो, अहिले बुझ्नु।
त्यसो भए निर्वाचन विकल्प हो कि संसद पुनर्स्थापना विकल्प हो?
तपाईँ हिजोको सर्वदलीय बैठकको भावना हेर्नुभयो भने सबैको एकमत देखियो, फागुन 21मा निर्वाचन भएन भने संसद पुनर्स्थापना हुन्छ। फागुन 21मा निर्वाचन वातावरण छैन भने सबै एक ठाउँमा आउनु भएन। आखिर एमाले जुन कुरा उठाइरहेको थियो, हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकमा केही साथीहरूको अभिव्यक्ति कस्तो थियो भन्दाखेरि नेकपा एमाले प्रतिसभा पुनर्स्थापना एजेन्डा एक्लै उठाइरहेको छ, एमाले एक्लिन्छ, केही साथीहरूको टिप्पणी थियो। त्यसै एक्लिने खालको कुरा गर्नुहुन्न भन्ने टिप्पणी थियो। तर हाम्रो अध्यक्षको समापन मन्तव्य के थियो भन्दा यो नेकपा एमाले उठाएको सही एजेन्डा छ, त्यस कारणले ढिलो चाँडो यसमा खालको परिस्थिति निर्माण हुन्छ भन्नुभएको थियो। आज त्यही कुरातर्फ घटनाक्रम अगाडि बढ्यो।
सङ्ख्यात्मक हिसाबले यो डिसिजन आउँछ भनेर भन्ने आधार तपाईँहरूलाई छ या तपाईँहरू चाहिँ दुईतिर खुट्टा हाल्दै हुनुहुन्छ?
त्यस्तो होइन, दुईतिर खुट्टा होइन। हामीले सुस्पष्ट भनेका छौँ, आजको राजनीतिक सङ्कटको निकास कहीँबाट छ भने त्यो प्रतिसभाको पुनर्स्थापना मात्रै छ।
के हो त त्यसो?
जस्तै उदाहरणको लागि संविधानमा सुधार गर्ने कुरा कहाँबाट सम्भव छ? संसदबाट होइन। संविधान संशोधन गर्ने कसले हो? संसदले होइन। कतिपय कुरा हाम्रो संविधान सुधार गर्नुपर्ने कुराहरू छ, कतिपय नवयुवाहरूले प्रश्न उठाइरहेका विषयवस्तु छन्, ती कुराको निरूपण कहाँबाट हुन्छ? त्यो निरूपण गर्नलाई त
संवैधानिक प्रक्रिया भनेको त संसदै हो।
संसद हो, संविधान संशोधन गर्नु पर्यो। मैले धेरै ठाउँ भन्ने गरेको छु। ल अहिले चाहिँ तपाईँको नयाँ भनेका साथीहरू एकदमै हामी बहुमत ल्याउँछौँ, यो ल्याउँछौँ, त्यो ल्याउँछौँ भनेर हुङ्कार गरिराख्नु भएको छ। प्रतिनिधि सभामा त बहुमत ल्याउनु होला, राष्ट्रिय सभामा के गर्नुहुन्छ? अनि संविधान संशोधन प्रतिनिधि सभाले मात्रै गर्न सक्छ कि दुइटै सदनको दुइटै बहुमत चाहिन्छ? यति कुरा त हामी बुझौँ न।
त्यही भएर मिल्न खोजेको अहिले राष्ट्रिय सभाका लागि 18 जना उसको लागि चाहिँ संसद पुनर्स्थापना पनि गरौँ, कङ्ग्रेस एमाले मिलेर राष्ट्रिय सभामा जाउँ
अनि स्वाभाविक रूपमा राष्ट्रिय सभामा स्वाभाविक रूपमा नेपाली काङ्ग्रेस नेकपा एमालेको बिचमा गठबन्धन बन्न सक्छ, बन्न सक्छ।
बन्न सक्छ। बडा अचम्म अचम्मको राजनीति भइराखेको छ कि है। नीति विचार सिद्धान्त भन्दा पनि संसदीय अभ्यासमा सङ्ख्यात्मक बढाउनको लागि
किन बन्न किन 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 तपाईँलाई किन बन्न सक्छ भने त्यसको पृष्ठभूमि भन्दैछु। हामीले नेपाली काङ्ग्रेस र नेकपा एमालेको जति बेला हामीले सरकार निर्माण गर्यौँ त्यति बेला संविधान संशोधनको प्रमुख कुरा उठायौँ। त त्यसका लागि हामीले अवरोध कहाँनिर थियो भने त राष्ट्रिय सभामा थियो, त्यहाँ हाम्रो दुई तिहाई थिएन। र नेपालको संविधानले के भन्छ भने संविधान संशोधन गर्नका लागि दुवै दुई तिहाई चाहिन्छ।
प्रतिनिधि सभा र दुवै सदनबाट दुई तिहाई चाहिन्छ।
त्यसकारण हामीले दुई तिहाई राष्ट्रिय सभामा सेक्योर कसरी गर्न सक्छ भन्ने सन्दर्भमा हामी छलफल गर्दैथ्यौँ।
ए भनेपछि ठ्याक्कै तपाईँहरूले अब यो संसद पुनर्स्थापना करिब करिब दुई तिहाईको सरकार होइन त, कङ्ग्रेस एमालेको सरकार राष्ट्रिय सभामा अलमल थियो। तपाईँहरूको जुन मुद्दा 7 बुँदाकोमा थियो संविधान संशोधनको विषय भनेको त्यसलाई गर्नको लागि पनि र 23-24लाई सम्बोधन गर्नका लागि पनि राष्ट्रिय सभामा दुई तिहाई लगभग पुग्ने अवस्था आयो र संसद पुनर्स्थापना भयो भने जेनजीका विषयहरूलाई पनि हामी सम्बोधन गर्छौँ, त्यसलाई पास गर्छौँ र संविधानमा रहेका जुन अप्ठ्यारा परिस्थिति निर्वाचन प्रणाली लगायतका जुन विषयहरू छन् त्यसलाई पनि पास गर्छौँ र अहिले उठेको प्रत्यक्ष निर्वाचितलाई पनि हामी पास गर्छौँ भन्ने हो।
गर्छौँ, पास गर्छौँ, संशोधन गर्छौँ। प्रत्यक्ष निर्वाचितमा हामी जाँदैनौँ, प्रत्यक्ष निर्वाचित हामी जाँदैनौँ।
त्यसो भए जेनजीले भनेको माग कसरी पुरा भयो त?
होइन, प्रत्यक्ष जेनजीका नि फरक फरक धारणा छ नि त्यसमा। कुन जेनजीको कुरा? रक्षा बमहरूको एउटा कुरा छ, अर्काको अर्को कुरा छ। त्यसको हामी डायलग गर्छौँ, संवाद गर्छौँ, हामी उहाँहरूलाई बुझाउने कोसिस गर्छौँ किन हाम्रो जस्तो देशमा प्रत्यक्ष कार्यकारी किन हुँदैन भन्ने कुरा हामी बुझाउने कोसिस गर्छौँ, उहाँलाई बुझ्नुहुन्छ।
तपाईँलाई लाग्छ भदौ 22 फर्किन्छ?
सुन्नुहोस्, अब हेर्नुहोस्, मलाई के लाग्छ भने हाम्रो अर्को पनि भनेका छौँ, वास्तविक जेनजीहरूलाई पनि हामी सहभागी बनाउँछौँ सरकारमा र त्यो सरकारबाट हामी आवश्यक पऱ्यो भने संविधानलाई संशोधन गर्ने, जेनजीहरूको सहभागितामा सहमतिको सरकार निर्माण गर्ने र अर्ली इलेक्सनमा जान पनि सक्छौँ हामी। त्यो त हामीले जब प्रतिसभा पुनर्स्थापना हुन्छ हामी छलफल गर्छौँ।
त्यसो भए वातावरण बनेको छैन, सरकार वातावरण बनाउनतिर निर्वाचन बनाउनतिर लक्षितै छैन। सरकारले र निर्वाचन आयोगले त कार्यतालिका अनुसार आफ्नो काम त बकाइदाले अगाडि बढाइराखेको छ।
कागजमा कार्यतालिका प्रकाशित गरेर हुन्छ र जमिनमा हेर्नु पर्दैन? कहीँ सुरक्षाको वातावरण छ? हजारौँ तपाईँको गोलीगट्ठा लुटिएका छन्, हजारौँ के भन्ने मात्रै कुरा बाहिर छैन।
यो त भन्ने।
अहिलेसम्म समात्या सरकारले तथ्याङ्क दिन सक्छ? कति हजार कैदी फिर्ता गर्यो, कति हजार बाहिर छन्, कति हजार 98,000 गोलीगट्ठामा कति फिर्ता गर्यो, कति बाहिर छन्, सूचना दिनु पर्दैन नागरिकलाई? 1000भन्दा बढी चाहिँ प्रहरीका अत्याधुनिक हतियार लुटिएका छन्, कति फिर्ता ल्यायो, कति चाहिँ बाहिर छन्, सूचना दिनु पर्दैन? अहिलेसम्म दिएको छ? जानकारमा हुनुहुन्छ तपाईँ? मलाई भन्नुहुन्छ त प्रत्येक महिना महिना यसको बारेमा स्टेटमेन्ट दिनुपर्ने हो। यति हामीले समात्यौँ, यति बाँकी छन्।
त्यसो भए संसद पुनर्स्थापना बाहेकको विकल्प एमाले अहिले देखेको छैन।
छैन। संसद पुनर्स्थापना नै हो। हामीले जे निष्कर्ष निकाल्ने हो त्यहीँबाट निकाल्ने कुरा संवैधानिक हुन्छ, वैधता हुन्छ।
संसद पुनर्स्थापनाका लागि त मुद्दा दायर, रिट दायर भएर, त्यसमा छलफल भएर, त्यसमा बहस भएर सर्वोच्चले दिने निर्णय होला।
हो, त्यसका लागि त हामी अदालतमा गइराखेका छौँ, जाँदैछौँ हस्ताक्षर, किनभने बहुमत सांसदको हस्ताक्षर लिएर किन बेकार
त्यसका लागि किन कुर्ने? जानु भएको छ, फेरि आज पनि जाँदै हुनुहुन्छ पूरक निवेदन लिएर। सुन्नमा आएको छ, वकिलहरूले पनि भनिराख्नु भएको छ यो बहसलाई सुरुमै टुङ्ग्यौँ भनेर। भनेको यसले चाहिँ झन् अस्थिरता लम्बिने अवस्था आउँदैन?
लम्बिँदैन, लम्बिँदैन, यसले झन् सही निकास निस्किन्छ।
यदि अदालतले परिस्थिति, समय परिस्थितिलाई बुझेर संसद पुनर्स्थापना गरिदिएन, के गर्नुहुन्छ?
होइन, हामीले अर्को पनि भनेकै छौँ त, मान्छेले कति बेला के भन्छ, अहिले एमाले त चुनावबाट भाग्न खोज्यो, त्यस्तो होइन। यदि विश्वसनीय वातावरण बन्छ भने मैले भनेका यी कुराहरू जुन छन् यसको बारेमा सरकारले एस्योर गर्छ भने नेकपा एमाले कोही निर्वाचन भाग्छ भनेको छ र? तर यो चाहिँ जुन खालको
भनेको विश्वसनीय वातावरण भनेको एमाले र कङ्ग्रेसको माहौल छैन अहिले।
त्यस्तो होइन, लुटिएका हतियारहरू, लुटिएका गोलीगट्ठाहरू, अपराधीहरू, अनि एमालेका चाहिँ कार्यकर्ताहरू बाहिर निर्वाचनमा जाँदाखेरि ढुङ्गा प्रहार गर्ने, अहिले भाषण गर्दा ढुङ्गा प्रहार गर्नुहुन्छ उहाँहरू।
अहिले त त्यही भन्छन् त बाहिर, यो त भन्ने बहाना हो भन्छन् के
अनि जेन्जीको हाइज्याकर के भन्छ, म हुन दिन्न चुनाव, म हुन दिन्न चुनाव, उहाँले भनिरहनु भएको छैन।
भनेको डर छ होइन त।
जो मान्छेले चाहिँ मैले सरकार बनाएँ भन्नुभएको छ, उहाँको अभिव्यक्ति सुन्नुभएको छ तपाईँले? कि सुन्नु भएन? यो चुनाव हुन दिन्न, हामी हुन दिन्न भनिरहनु भएको छ त उहाँहरू।
किन डराएको हो?
उहाँ
यत्रो लामो इतिहास बोकेका दलहरू किन डराएको हो?
सुन्नुहोस् न, उहाँहरूले त्यो कुरा भनिरहनु भएको छ, निर्वाचन हुन दिन्न भनेर उहाँहरूले भनिरहनु भएको छ।
उहाँहरूले भनेर हुन्छ तपाईँहरू यो सरकारलाई समर्थन गरेर निर्वाचनमा जानुहोस् न।
अनि सरकार पनि निर्वाचन गर्नुभन्दा नेतालाई यहाँभन्दा त्यहाँ जान पाउनुहोस्, त त्यहाँ जान पाउनुहोस्, त त्यहाँ जान पाउनुहोस्, त त्यहाँ जान पाउनुहोस्, त त्यहाँ जान पाउनुहोस् भने निर्वाचन हुन्छ?
नेता कसलाई गरेर त्यस्तो?
गरिरहेको छैन। स्थान त के अरे स्थानहरू तोक्ने, त्यहाँभन्दा त्यहाँ जान पाउनुहुन्न, तपाईँ त्यहाँ जान पाउनुहुन्न, तपाईँ त्यहाँ जान पाउनुहुन्न, तपाईँ उहाँ जान पाउनुहुन्न भनेर सुन्नुहोस् न, तपाईँ त्यस्तो कुरा होइन कि एउटा नागरिकले आफ्नो अधिकार त इन्जोय गर्न पाउनु पऱ्यो नि।
त्यो त व्यक्तिलाई तोकिया होला नि, तात्कालीन प्रधानमन्त्रीलाई तोकेको होला, डाक्टर सूर्य पाठकलाई भनेको छ, पाउनु पर्यो।
त्यस कारणले गर्दाखेरि अहिले सुन्नुहोस् न,
अनि अनुसन्धानको दायरामा आऊ भन्दाखेरि नमान्ने अनि स्थान हद तोक्यो भनेर चाहिँ हुन्छ
अहिले चाहिँ तपाईँ के हो भने वातावरण छैन भन्ने कुरामा तपाईँलाई पनि छैन, तपाईँलाई पनि मनमा छ, मलाई खोतल्न खोज्नु भयो तपाईँले, सबैका मनमा छ।
भनेको एमाले र कङ्ग्रेसको वातावरण छैन।
हिजो त त्यो सर्वदलीय बैठकमा प्रकटै भइसक्यो के अब निर्वाचन हुन सक्दैन। विकल्प के हो भन्दा प्रतिनिधि सभा पुनर्स्थापना, सबैले त्यही भन्ने स्थिति आइसक्यो। भनेपछि त एमाले त ठिक कुरा उठाइरहेको रहेछ नि त।
रासोपाले निर्वाचनमा जाउँ, हामी साथ छौँ, नेकपा नेपाली कम्युनिस्ट पार्टीले त्यही भनेको अवस्था छ, चुनाव सारियो भने यहाँ गडबड हुन्छ भनेर भनेको छ।
अनि उहाँहरूका ठिक छ, बाहिर उहाँले के भन्नुभएको छ, भित्र बैठकमा के कुरा राख्नु, सबै कुरा हेर्नुहोस् न, तपाईँ छर्लङ्गै आउँछ नि।
भनेपछि संसद पुनर्स्थापना एमालेको जुन उठाएको विषय छ, यो विषय देशका लागि उचित निकासको विकास विषय हो भन्ने तपाईँहरूलाई लाग्छ?
संवैधानिक बाटो पनि त्यही हो, त्यसको वैधता प्राप्त गर्ने बाटो पनि त्यही हो, उपयुक्त निकास पनि त्यही हो।
तपाईँहरूले 62-63 पछि जुन आएको व्यवस्था छ र संसद पुनर्स्थापना भएको छ त्यसलाई आधार माने हो?
होइन, हामीले चाहिँ के हो भने कुनै पनि घटनाक्रम घटिसके त्यसको निकास वैधानिक रूपमा के हुन्छ भनेर हेर्नुपर्छ। वैधानिक निकास खोज्नु पऱ्यो नि। आजको यो सरकारले गरेका निर्णयहरूले त्यस्तो वैधानिकता प्राप्त गर्छन्, कहाँबाट उहाँले पास गराउनुहुन्छ? कहीँ कहीँ चाहिएन। त्यस कारणले गर्दाखेरि जे जे भावनाहरू छन्, जे जे कुराहरू छन्, संविधान संशोधन मार्फतै गरौँ है, त्यो नै सुल्टो बाटो हुन्छ।
त्यसमा आशंका छ भन्छन् तपाईँहरूले दुई ठुला दल मिलेर बनेको सरकारपछि यो अवस्था आयो, अहिले फेरि तपाईँहरूले फेरि सत्ताको लोभ त्यो लोलुपतामा चाहिँ तपाईँहरू डुब्न खोजेको त होइन?
केमा लोलुपताको कुरा होइन, सत्ताको लोलुपताको कुरा होइन। हाम्रो त हाम्रो पार्टीको अध्यक्षले म प्रधानमन्त्री हुन भनिदिइसक्नु भएको छ, भनिसक्नु भएको छ।
उहाँ त भन्नुभएको छ, तर कङ्ग्रेसलाई उचाल्नु भएको छ अरे त सभापतिलाई तपाईँ प्रधानमन्त्री गर्नुहोस्
के को अनि के को सत्ताको लोलुप हुन्छ? यो त वैधानिक निष्कर्ष निकालौँ, देशलाई थप अस्थिरतातर्फ नलैजाउँ, देशमा थप विग्रह हुन नदिउँ।
तपाईँहरूले त्यो भन्नुहुन्छ। अर्को पक्ष के भन्छ भने अब संसद पुनर्स्थापना भयो भने झन अस्थिरता बढ्छ।
कसरी बढ्छ?
उहाँहरूको आफ्नै लजिक छ नि। निर्वाचन नयाँ फ्रेस म्यान्डेटमा जाउँ, स्थानीय तह राम्रोसँग फङ्सन भइराखेको छ, प्रदेश फङ्सन भइराखेको छ, एउटा प्रतिनिधि सभा त हो,
अनि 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 फ्रेस, ल मैले त मलाई अगाडि फ्रेस म्यान्डेटले पनि निष्कर्ष निकाल्छ र संविधान संशोधन गर्ने म्यान्डेट आएको छ।
निकाल्ला।
निकाल्न अनुमान कुरा नगर्नु, राजनीतिमा गणितको कुरा गर्नु, तथ्याङ्क कुरा गर्नु सक्छ। अनि आजको बहस के हो भन्दा संविधान सुधारको बहस होइन कि होइन? हाम्रो संविधान सुधारको बहसको कुरा उठाइराखेको होइन।
त्यसो भए यो विषय भनेको चाहिँ तपाईँहरूले बोलेर मात्रै भएन, निवेदन जाने हो। मानौ गरिदियो त ठिक छ होइन, यदि गरिदिएन भने तपाईँहरू के गर्नुहुन्छ भने के?
त्यसपछि नै हामी आफ्नो प्रतिक्रिया दिइहाल्छौँ। प्रतिक्रियाविहीन भएर बस्छौँ र हामीलाई के विश्वास छ भने सर्वोच्च अदालतका आफ्नै नजिरहरू भएका घटनाक्रमहरू सबै हिसाबले हेर्दा प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद,
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका भर्खरै निर्वाचित केन्द्रीय सदस्य युवा नेता डाक्टर सूर्य पाठक। डाक्टर साहब आइदिनु भयो, आफ्ना अभिव्यक्ति राख्नुभयो।
धन्यवाद छ।
स्टार बोस कफीले हामीलाई स्पोन्सर गरेको छ। बिहानीको समय कफीको समय पनि हो। स्टार बोस कफीले केही आएका अतिथिहरूलाई केही सानो उपहार हस्तान्तरण पनि गर्ने गर्छ। यो उपहार तपाईँका लागि।
अब विषय त एकदम राम्रो हो, तर अब यो उपहार लिउँ कि नलिउँ भन्ने पनि हुन्छ फेरि है।
किन यो चाहिँ हामी भ्रष्टाचारसँग सम्बन्धित छैन।
धेरै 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 धन्यवाद छ, धेरै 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 धन्यवाद छ। हस्, हस्, धन्यवाद छ।
धन्यवाद छ।
हस्।
उहाँ हुनुहुन्थ्यो डाक्टर सूर्य पाठक। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।